हेलो हाई दर्शक नमस्ते, म राजेश छिलिङ, लोकतान्त्रिक यात्री भ्लगलाई सम्पूर्ण हेरेर रहनुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र आजको विशेष भन्नुपर्दाखेरि चाहिँ लोकतान्त्रिक यात्री भ्लग यो पहिलो भ्लग पनि हो र जति पनि हेरिरहनुहुने सम्पूर्णलाई नमस्कार भन्दै आजको अतिथि हुनुहुन्छ कोशी प्रदेश 1 का मिस कोशीका विजेता हुनुहुन्छ लक्ष्मी राईज्यूलाई, शुभलक्ष्मी राईज्यूलाई लोकतान्त्रिक भ्लगमा स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद।
र तपाईँले मैले धेरै कुराहरू सोध्न चाहिनँ र तपाईँ जस्तै कोशी प्रदेशका मिस कोशीका विनर पनि हुनुहुँदो रहेछ। तपाईँ त्यहाँ विनर हुँदाखेरिको तपाईँको एउटा कस्तो खालको एउटा अनुभवहरू लिनुभयो, कतिको प्राप्तहरू, कतिको खुसीहरू भेट्नुभयो त्यो ठाउँमा पुग्दाखेरि?
मेरो अनुभव त्यस ठाउँमा ब्युटी पेजेन्टमा म यो त मेरो फर्स्ट टाइम, योभन्दा अगाडि मैले गरेको थिइनँ होइन।
हजुर, हजुर।
मेरो पहिलो भएकोले गर्दाखेरि एकदम हरेक नयाँ कुराहरू सिक्न पाइयो, एक्सपिरियन्स चाहिँ होइन, नयाँ कुराहरू।
हजुर, हजुर। हजुर, हजुर।
अब मैले अब स्टडी मात्रै पहिला हुन्थ्यो भने अहिले चाहिँ मैले अब लाइक एउटा पढाइ र एउटा घरदेखिको बाहेक अरू कुराहरू सिक्न पाएँ। जस्तै अब मान्छेहरूसँग कसरी बोल्ने, कसरी हामीले सोसल्स कुराहरू पनि अझै सोसल्स कुराहरू बारेमा अझै जान्न मौका पाइयो होइन।
हजुर, हजुर। हजुर, हजुर।
अब आफ्नै कोशी प्रदेशमा के छ कसो छ होइन, अब जस्तै प्रोग्रामहरूमा बोलाउनुहुन्छ उहाँहरू होइन, अनि अलिक ठुल्ठुलो प्रोग्रामहरूमा बोलाउनुहुन्छ।
हजुर, हजुर। हजुर।
त्यस प्रोग्राममा जाँदाखेरि नयाँ नयाँ कुराहरू सुन्नु र सिक्न पनि मौका पाइन्छ।
हजुर, हजुर।
अनि मैले चाहिँ यस मिस कोशी यसमा चाहिँ स्ट्रगल सँगसँगै प्लस धेरै कुराहरू सिक्न पाएँ, एकदम रमाइलो कुराहरू सिक्न पाएँ।
हजुर, पक्कै पनि, पक्कै पनि। हजुर, हजुर।
के भन्नु?
हस्, धन्यवाद। र अलिकति त्यसैमा जोड्न चाहेँ र जब तपाईँले कोशी प्रदेश मिस कोशीको यात्रादेखि अहिलेसम्मको यात्रा चलि नै रहेको छ भन्नुपर्छ भनेपछि होइन।
हजुर हजुर सर।
र त्यो सँगसँगै मैले थोरै अरू केही कुराहरू पनि जोड्न चाहेँ र अहिले श्रम संस्कृति पार्टी का जस्तै अहिले खोलिराख्नु भएको छ, संयोजक पनि हुनुहुन्छ र कतिपय मान्छेले भन्नु पनि हुन्छ संसारकै सबैभन्दा महत्त्वपूर्ण एक व्यक्ति भुइँ मान्छे पनि भन्नुहुन्छ, कतिले चाहिँ श्रम पिता पनि भन्नुहुन्छ। अहिले जुन उहाँले चलाइराख्नु भएको एउटा श्रमदान अभियानलाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
हर्क साम्पाङजी भनेको हामी युवाहरूको लागि एउटा मोडल हुन्छ होइन, एकदम इन्सपायर्ड गर्नुहुन्छ हामी सबैजनालाई। जुन तरिकाले उहाँले गरिराख्नु भएको छ, अगाडि बढिराख्नु भएको छ, हामी युवालाई मात्रै नभएर बच्चा बच्चीदेखि लिएर अनि अग्रज बाबा मम्मीहरूदेखि लिएर सबैजनालाई एकसाथ समेटेर उहाँहरूले सबैजनालाई सिकाइराख्नु भएको छ क्या।
हजुर, पक्कै पनि। आहा, हजुर, पक्कै पनि।
उहाँबाट त हामीले धेरै कुराहरू सिक्न पाइरहेको छौँ र उहाँलाई हामीले जुन अब भिडियोमा हामीले देख्छौँ उहाँको बारेमा, हामीले उयो गर्छौँ होइन, अनि फिल्डमै गएर हेर्दाखेरि पनि फिल्डमै गएर उहाँको एउटा बेस्ट इक्जाम्पल चाहिँ हामीले खुद उहाँले कति मिहिनेत गरिराख्नु भएको छ र हामीलाई युनिटी भन्ने कुरा उहाँले सिकाउनु भएको छ क्या।
हजुर, हजुर। हजुर, पक्कै पनि, पक्कै पनि।
जुन चाहिँ हामीले चाहिँ धरानमै रहेको एउटा पार्क छ होइन, हामीले चाहिँ हर्क साम्पाङ पार्क, हर्क साम्पाङ पार्क भनेर हामी चाहिँ चिन्छौँ, तर उहाँले चाहिँ अब श्रम संस्कृति पार्क भनेर चिनिनु भन्नुहुन्छ।
हजुर, हजुर। हजुर, पक्कै पनि। हजुर।
तर हामी चाहिँ उहाँलाई लाइक हामी अरू मान्छेहरूले कसको पार्क अनि कसले कसरी उयो भयो भन्दाखेरि चाहिँ हर्क साम्पाङ पार्क नै भनेर चाहिँ हामी चाहिँ चिन्छौँ है।
हजुर, हजुर, पक्कै पनि। हजुर, हजुर, पक्कै पनि, पक्कै पनि।
अनि त्यो एउटा हाम्रो एकदम एउटा इक्जाम्पल पनि छ। जस्तो त्यो हामी अब म त अब यतै इटहरीकै मान्छे हो होइन, त्यो ठाउँमा नगएको होइन, हामी पहिला पनि गएको।
हजुर, हजुर। आहा,
जुन त्यो एउटा पहिला खण्डहर थियो, एउटा खोला मात्रै थियो, ढुङ्गा मात्रै थियो त्यहाँनिर, खोला र ढुङ्गा बाहेक अरू केही थिएन होइन।
हजुर। हजुर, पक्कै पनि।
जुन म जब उहाँले त्यो बनाउनु भयो पछि म गएर हेर्दाखेरि त म त बिलिफै गरेको थिइनँ क्या, एकदम राम्रो।
आहा, हजुर, पक्कै पनि।
त्यो एउटा ढुङ्गालाई, एउटा खोलालाई पनि हामीले एउटा पार्क बनाउन सक्ने, एउटा बच्चाहरूले खेल्नेदेखि लिएर त्यसलाई चाहिँ हुन्छ नि एउटा कला भनौँ न, त्यो कला यति राम्रो बनाउनु भएको छ कि त्यहाँनिर हामी नेपाली, सम्पूर्ण नेपालीहरू त जान्छौँ नै होइन, त्यहाँनिर विदेशीहरू पनि आइदिनुहुन्छ होइन।
हजुर। हजुर, पक्कै पनि। हजुर, पक्कै पनि, पक्कै पनि।
त्यो देखेर त ल यो पनि यस्तो हुँदो रहेछ है भन्ने कुरा चाहिँ उहाँबाट सिक्न सकिन्छ क्या।
हजुर, पक्कै पनि है।
उहाँको मेहनत अनि उहाँलाई सपोर्ट गर्नुहुने जति पनि श्रमको मान्छेहरू हुन्छ, हजुर, समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई मेहनत सबैजना एकता भएर चाहिँ त्यहाँनिर जस्तो कुरालाई पनि आफ्नो आर्ट्स देखाउनु पनि सक्ने, अनि त्यो मेहनत पनि एकदम फलदायक नै छ भनौँ न।
समर्थकज्यूहरू हुनुहुन्छ। हजुर हजुर, पक्कै। हजुर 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 हजुर।
हजुर।
ल, धन्यवाद। र हामी अहिले चाहिँ भन्नुपर्दा अन्त्य अन्त्यतिर आइसकेको छौँ र विशेष छुट्नुभन्दा अगाडि अलिकति फेरि शोभाजीले नै सोध्न चाहेँ र त्यो ठाउँमा तपाईँले अहिले भ्रमण गरिसक्नु भएको छ धरानमा, होइन?
हजुर।
कस्तो लाग्यो? राम्रै नै छ अहिले उहाँले जुन उहाँले गइराख्नु भएको एउटा अभियान राम्रै छ भनिसक्नुभयो, होइन?
हजुर।
राम्रै छ भनेर पनि भनिसक्नुभयो।
हजुर।
र विशेष हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ र अन्त्यमा भन्नुपर्दाखेरि चाहिँ जति पनि सम्पूर्ण लोकतान्त्रिक यात्री ब्लगमा हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैजना हाम्रो जुन अघि हामी हर्क सरजीको कुरा गर्दै थियौँ होइन, जतिजना हुनुहुन्छ युवाहरू, घरमा जति पनि नानी बाबुहरू हुनुहुन्छ, सबैजनाले चाहिँ हर्कजीलाई सपोर्ट गरौँ। उहाँले जुन तरिकाको एउटा भिजन देख्नु भएको छ होइन, हामीले त्यसमा गएर केही गर्नु नसके पनि एउटा प्लान्ट लगेर होइन, बिरुवा लगेर हामीले पनि त्यो त अब हर्कजीको मात्रै नभए त्यो त हामी सबैको हो नि त, नेपाल हाम्रो हो, हाम्रै प्राकृतिक हो होइन। त्यसलाई हामीले चाहिँ नयाँ बनाऊँ, नयाँ संसार बनाऊँ, नयाँ नेपाल बनाऊँ भनेर चाहिँ सबैजना एकजुट हौँ, झगडा नगरौँ, एकदम मिलेर सबैजनाले चाहिँ देश बनाऊँ भन्न चाहन्छु।
हस् त ल, धन्यवाद। र सम्पूर्ण जति पनि लोकतान्त्रिक यात्रीमा रहने हेरिरहनुहुने, भ्लग हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई म राजेश छिलिङ राई यो माझ छुट्टिन चाहन्छु। हस् त, धन्यवाद।